सम्पूर्ण साथीहरूलाई नमस्कार। आज पनि म क्वेसन नम्बर 13 को BBS third year stock भ्यालुएसनको TU old is गोल्डको क्वेसन नम्बर 13 2065 को क्वेसन नम्बर 6 मा आएको क्वेसनलाई सोल्युसन गर्न तपाईहरुलाई देखाउन जाँदैछु। पहिला हामीले क्वेसन राम्रोसँग पढौँ है त। ABC Computer Chips including is experiencing a period of rapid growth. Earning and dividends are expected to grow at the rate of 16% during the next 2 year भनेको हामीलाई यहाँनिर अब के दियो, सुपर नर्मल ग्रोथ रेट दियो है। 2 वर्षसम्मको लागि 16% हुँदो रहेछ। ए 10% in the third year हो, अर्को 10% चाहिँ तेस्रो वर्षको लागि है। And at a constant rate of 6% therefore भनेको त्योभन्दा पछाडि चाहिँ 6% के हुँदो रहेछ, कन्स्ट्यान्ट रेट हुँदो रहेछ। ABC Computer last dividend was Rs 11.5 है। यो लास्ट डिभिडेन्ट भनेको 11.5 हुँदो रहेछ, D0 भनेको है। And the required rate of return on the stock of similar company is 12% भनेपछि केई अथवा केएस भनेको के हुँदो रहेछ, required rate of return 12% हुँदो रहेछ। नम्बर एमा के भनेको छ, calculate the value of stock today, अहिलेको स्टक फाइन्ड गर्नु भने भ्यालु अफ स्टक है। Calculate the expected stock in year 1 and 2 भनेपछि अब इयर 1 मा के हुन्छ र इयर 2 मा के हुन्छ स्टक भ्यालु भनेर सोधेको छ। Calculate the dividend yield and capital gain yield for 1 year. अब हामीलाई यहाँनिर डिभिडेन्ड यिल्ड र क्यापिटल गेन यिल्ड पनि फाइन्ड गर्न भनेको छ एक वर्षको लागि। अब हामी गिभन लेख्नतिर लाग्छौँ है त। सबभन्दा पहिला हामीले के लेख्नुपर्छ, क्वेसनले के के दिएको छ त्यो गिभनमा लेख्नुपर्छ अनि स्टार्ट गर्छौँ। ल, हामीलाई सबभन्दा पहिला के दिएको छ भने grow at the rate of 16% during next 2 year भनेको छ है। हामीले के लेख्नुपर्छ, super normal growth rate GS भनेर लेख्छौँ है, इक्वल टु 16% दिएको छ, 16% फर 2 इयर, 2 वर्षको लागि। भनेपछि हामीले यो पर्सेन्टेजलाई हटाएर राख्नुपर्छ, भनेको 0.16 हुने भयो। 100ले डिभाइड गर्छु, मैले डाइरेक्ट लेखेँ है। अब अर्को के छ, 10% इन the third भनेको छ, के हुने भयो, super normal growth rate GS नै भयो, कति पर्सेन्ट, 10% फर थर्ड इयर भनेको तेस्रो वर्षको लागि चाहिँ 0.10 हुन्छ है, 100ले डिभाइड गर्दाखेरि यो बुझ्नुभयो नि। अनि कन्स्ट्यान्ट ग्रोथ रेट अथवा नर्मल ग्रोथ रेट है, के हुन्छ, नर्मल ग्रोथ रेट GN भनेको कति पर्सेन्ट छ, 6% भनेको छ है, 6% भनेको छ। यो चाहिँ बाँकी सबै यो थर्ड इयरभन्दा पछाडि 0.06 आउने भयो है। अब यहाँनिर अर्को के छ, हामीलाई लास्ट डिभिडेन्ड भनेर दिएको छ है। अर्को के छ, लास्ट डिभिडेन्ड। लास्ट डिभिडेन्ड भनेको D0, मैले भनिसकेको छु तपाईँहरूलाई। लास्ट डिभिडेन्ड भनेको D0 कति दिएको छ, RS 11.5 दिएको छ है। रिक्वायर्ड रेट अफ रिटर्न हेर्नुहोस् त, अब दिएको छ हामीलाई required rate of return. Required rate of return भनेको केई अथवा केएस जे भन्दा पनि हुन्छ है। कति दिएको छ, 12% दिएको छ, 12% दिएको छ अथवा 0.12 यसलाई पर्सेन्टेज हटाएर लेख्दा। अब हामीले फाइन्ड गर्नुपर्ने के छ भने म तपाईँहरूलाई एउटा सानो कुरा बुझाउँछु है त। यहाँ भनेको यो एउटा लाइन छ, यो लाइनमा यो 0 इयर छ, यो 1, यो 2, यो 3, यो 4, यो 5, यहाँभन्दा पछाडि जति पनि हुनसक्छ हो। हामीलाई क्वेसनले के भन्यो भने 0बाट 2 सम्ममा ग्रोथ रेट भनेको 16% राख है, 16% राख, 2बाट 3 सम्म 10% राख, त्योभन्दा पछाडि 6% राख, जतिसुकै वर्ष भए पनि 6% राख भनेर क्वेसनले भनेको हो कि। यहाँसम्म 2 इयरको लागि 16% राख्नु पर्यो, अनि 2देखि 3 इयर भनेको एक वर्षको लागि चाहिँ 10% राख्नु पर्यो, र 3 इयरभन्दा उता जति पनि इयरहरू आउँछ है, 100 इयर आए पनि हाम्रो 6% कन्सट्यान्ट ग्रोथ रेट हुने भयो। अब हामीले फर्मुला लगाउँ है त। ल, हामीलाई फर्मुला लगाउनुभन्दा पहिला के के चाहिन्छ? D1 चाहिन्छ है। D1 निकाल्ने फर्मुला तपाईहरुलाई मैले भनिसकेको छु, D0 अनि 1 प्लस जी। हेर्नुस् है, D0 भनेको कति छ? 11.5 अनि 1 प्लस जी भनेको फर्स्ट इयरको हेर्नु पर्यो है हामीले, 0.16, 0.16। अब हेर्नुहोस् त कति आउँछ। ल साथीहरू, D1 भनेको चाहिँ 13.34 आउँदो रहेछ है। अब D2 निकाल्नका लागि हामीलाई D1 चाहियो, D1सँग 1 प्लस जी मल्टिप्लाई गर्नु पर्यो। D1 भनेको यहाँनिर कति आएको छ? 13.34 1 प्लस 0.16। 0.16 नै किन राखेको? यो 2 वर्षको लागि हो नि त, त्यही भएर है। अब D2 भनेको कति आउँदो रहेछ? ल, D2 भनेको चाहिँ 15.4744 आउँदो रहेछ है। अब फेरि D3 निकाल्नु पर्यो। किन D3 निकाल्नु पर्यो? यहाँ थर्ड इयरको लागि पनि त फेरि अर्को सुपर नर्मल ग्रोथ रेट दिएको छ नि त, त्यही भएर यहाँनिर हामीलाई D2 चाहियो, 1 प्लस जी। D2 भनेको कति छ? 15.4744 है, 1 प्लस 0.10 गर्नु पर्यो है। अब कति आउँछ D3 भनेपछि त D3 भनेको त 17.0218 आउँदो रहेछ है। अब हामीले निकाल्नु पर्यो P3 है, P3 चाहियो। अब हामीलाई P3 निकाल्नको लागि D4 चाहियो, बुझ्नु भएको छ नि। D4 by KE minus G भनेको यो के भयो? Normal growth rate. अब D निकाल्नको लागि, D4 निकाल्नको लागि हामीले के चाहियो? D3 चाहिन्छ, बुझ्नु भएको छ नि। D3 चाहिन्छ, 1 plus G normal growth rate divide by KE minus G normal growth rate. अनि D3 भनेको 17.0218 छ है, अनि 1 plus G normal growth rate कति छ? 0.06, 0.06 छ, 0.06 यो राख्नु पर्यो। अनि केई भनेको कति छ? केई भनेको 0.12 भयो, माइनस नर्मल ग्रोथ रेट भनेको 0.06 छ, भनेपछि यो कति आउला? ल साथीहरू, P3 भनेको चाहिँ 300.7191 आउँदो रहेछ है। हामीले D1 निकाल्यौँ, D2 निकाल्यौँ, D3 निकाल्यौँ अनि P3 निकाल्यौँ। अब हामीलाई P0 निकाल्न सजिलो हुन्छ। अब फर्मुला लगाउँ है त P0 को। ल हेर्नुहोस् है त। ल P0 equal to, तपाईँहरूलाई फर्मुला थाहा छ कि नै? मैले चाहिँ PVIF टेबलबाट लगाउने गरेको छु है। अर्को पनि फर्मुला छ, तर PVIF टेबलबाट तपाईँहरूलाई बुक लिएर जानुहुन्छ, इक्जाममा बुक लिएर जान पाइन्छ, त्यही भएर PVIF टेबलबाट हेर्दा अलि सजिलो हुन्छ, किनभने क्यालकुलेसनहरू मिस्टेक हुँदैन है। PVIF table exact हेर्न जान्नेहरूलाई क्यालकुलेसन गर्न चाहिँ मिस्टेक हुँदैन। अब हेर्नुहोस् है त, P0 भनेको D1 अनि छ PVIF अनि त्यसपछि यहाँनिर KE अनि N, हेर्नुहोस् है, प्लस D2 PVIF KE अनि N plus D3 PVIF KE N plus P3 PVIF यहाँनिर छ KE अनि N। यो सबभन्दा सजिलो फर्मुला पनि छ र तपाईहरुलाई PVIF table हेर्न सजिलो हुन्छ भने, सजिलो लाग्छ भने यो एकदमै सजिलो खालको फर्मुला हो है। अब यहाँनिर हेर्नुहोस् त, D1 भनेको कति आएको छ? 13.34 आएको छ है।
अब पिभिआइएफ केई भनेको छ 12% हो, 12%। अनि यो भनेको फर्स्ट इयरको लागि। D2 भनेको कति आएको छ? D2 भनेको 15.4774744। अनि पिभिआइएफ कतिको हेर्नु पर्यो? 12% सेकेन्ड इयरको हेर्नु पर्यो। D3 भनेको कति आएको छ? 17.0218। अनि पिभिआइएफ 12 इयर 3, 12% 3 इयरको लागि भयो है, प्लस। अनि यहाँनिर P3 भनेको कति छ? यो अलि लामो भयो है। P3 भनेको कति छ? P3 भनेको 300 अघि हामीले निकालेको हो नि, 300.7191 र पिभिआइएफ 12%। मैले के भनेको थिएँ? D3मा जे छ केही र यान P3मा पनि त्यही हुन्छ है, 12% 3 इयर। ल, अब हामीले हेर्नु पर्यो पिभिआइएफ टेबल। पिभिआइएफ टेबल तपाईँहरूसँग बुक छ भने 12% 1 इयरको लागि हेर्नु पर्यो है, 12% 1 इयरको लागि है। अनि अर्को छ 12% 2 इयरको लागि अनि 3 इयरको लागि। यो तपाईँहरूले पिभिआइएफ टेबल हेरेर राख्नुभयो भने, हेर्न सक्नुहुन्छ भने एकदमै सजिलो छ यो। ल, यहाँनिर मैले पिभिआइएफको भ्यालुहरू राखेको छु है योसँग। अब हामीले के गर्नुपर्छ, यो भ्यालुहरू मैले राखेको छु बुकमा हेरेर। अब हामीले यसलाई मल्टिप्लाई गर्छौँ है त।